पढे लेखेको छैन।
छैन?
त्यो लामा काम मात्रै नभए
लामाको पढाइ चाहिँ गर्नुभयो
लामा पढे चाहिँ नभए नेपालीको पढेको छैन। औतारीको बिच लिएर पो नभए त्यस्तै त हुने।
है?
औतारीको बिच लिएपछि फेरि गुम्बा बस्नुपर्छ।
ए हजुर
गाडीमा सुत्दै, मोटरसाइकलमा सुत्दै, अचल त अचल राम्रो नै।
हजुर।
काठमाडौँको त सफा ठाउँ हो, हाम्रो यता चाहिँ फरक ठाउँ भनेको मात्रै नभए काठमाडौँ त जुत्ता बाहिर फुकेर राख्यो भित्र पस्नुपर्छ। यता त त्यस्तो चलन छैन। छोरा 4 गोटा, छोरी 3 गोटा,
सातजना?
7जनाको बाबु। अहिले आमा पनि काठमाडौँ छ,
ए हजुर, आमा पनि काठमाडौँ हो अहिले।
काठमाडौँ छोरीको छेउमा छ।
छोराहरू चाहिँ कता हुनुहुन्छ त?
छोरा उनीहरू कोरिया।
कोरिया? ए हजुर। के के भन्छन् त्यस्तो?
अनि के अनि
खुट्टाले कहाँ कहाँ पुग्नुहुन्थ्यो तपाईँ?
खुट्टाले नभए फेरि यस्तो जुत्ता पनि हामीले देखेको छैन,
यस्तो जुत्ता पनि देखिएको थिएन है?
देखेको छैन।
अहिले पछि पछि लाउँदै आइयो।
उहिले हाम्रो पालामा त छालाले सिधै सिलेको
हजुर। पहिला त्यसरी लामा विद्या लिन नि तिब्बत जानुपर्ने।
टिपेर जानुपर्छ।
विदेशी पनि आउँछन् होला नि तपाईँको ठाउँतिर
यता विदेशी त गएको गएको आएको आएको छन्।
है?
विदेशी त उहिलेदेखि आउने जाने छन्।
एक लाइक गरिदिनुहोस् है। दर्शकहरू, यहाँहरूलाई स्वागत छ नेपाल चित्रमा। म विशाल सापकोटा। हामी सोलुखुम्बु आइपुगेका छौँ। सोलुखुम्बुको सदरमुकाम सल्लेरी बजारबाट नजिकै रहेको फाप्लु भन्ने गाउँमा हामीले एकजना लामा गुरु बाजेलाई चाहिँ फेला पार्यौँ र उहाँसँग कुराकानी गर्दैछौँ। उहाँको जन्म पनि यतै भएको र अहिले 80औँ वसन्त पार गर्दासम्म पनि उहाँले आफ्नो जीवन चाहिँ यतै कटाइराख्नु भएको छ। कुराकानी रोचक छ, भिडियोलाई पुरा हेर्नुहोला। साथै टिकटकमा पनि नेपाल चित्र सर्च गर्नुभयो भने हाम्रो टिकटक आइडी भेटिन्छ, त्यहाँबाट पनि तपाईँले नेपाल चित्रका भिडियोहरूको अपडेट पाइराख्नुहुनेछ। आउनुहोस्, कुराकानीलाई अगाडि बढाउँछौँ। बाजे नमस्कार,
नमस्कार,
हजुरको नाम भनिदिनु न।
मेरो आङ्गीमा लामा हो, लामा हो, पढे पनि लामा हो।
तपाईँ लामा गुरु? ए, पढाइ पनि लामा। ओहो, कति वर्ष आउनुभयो हजुर?
अब 80 पुग्यो।
80 पुग्नुभयो है।
हो,
अहिले कताबाट आउँदै हुनुहुन्थ्यो?
अहिले उता सर्वचन्द्र गुम्बामा गएर आएको।
कुन गुम्बा?
त्यहाँ सर्वचन्द्र गुम्बा भन्ने ठुलो छ कि त्यहाँ ए सल्लेरीमा
हजुर हजुर, यो सल्लेरीमा? सोलुखुम्बुको सदरमुकाम।
सदरमुकामको गुम्बा ठुलो छ,
हजुर, त्यहाँ गएर आउनु भएको।
त्यहाँ गएर आएको।
अहिले अब घर जाने?
अब घर जाने,
बाजेलाई हामीले बाटोमा फेला पार्यौँ। यो ठाउँलाई चाहिँ के भन्छन्?
यो चाहिँ फप्लु भन्छ।
फाप्लु भन्छन् है। फाप्लुमा भेट भएर हामी अब गफ गर्न थाल्यौँ। हजुरको जन्म पनि यतै हो?
हाम्रो यहीँ बाजे बाउ बाजे पालोको यहीँको यहीँ हो।
यहीँ हो है? बाउ बाजे नै
हो, बाउ बाजेको पालोदेखि
भनेपछि त थुप्रै भयो यहाँ तपाईँहरूको बसोबास,
अब तिन पुस्ता भयो।
3 पुस्ता। पहिला चाहिँ कताबाट आउनु भएको रहेछ?
पहिलेदेखिको यहीँको यहीँ,
ए
पहिलेदेखिको, पहिले त उम्बा जुम बेसीमा भएको, अनि यतातिर भर्खर त जुम बेसी भयो बाटो आएको।
ए हजुर,
अनि आफै यसो गरेर जहाँ फरक ठाउँ रहेछ, अनि त्यहाँ आएको। हामीहरू चाहिँ माथि चाहिँ अनि पुरानो गुम्बा हो।
ए हजुर।
अब 100 वर्ष पुग्यो त्यो गुम्बा।
अनि हजुर लामा गुरु बन्नु भएको कति भयो त?
अब हामी त्यस्तै 30 वर्ष भयो, 30 वर्ष गुरु लामो भएर।
30 वर्ष। अनि हजुर यहीँ सल्लेरीको गुम्बामा मात्रै जानुहुन्छ कि अन्त पनि जानुहुन्छ गुम्बा?
जहाँ बोलाउने मान्छे छ भने जहाँ पनि जाने।
बोलाएपछि जाने है?
त्यसै त गुम्बा गुम्बा जानु भएन, बोलाएपछि जाने।
आफ्नो मनले जाने होइन, बोलाएपछि जाने।
बोलाएपछि जाने।
ए हजुर। अनि कस्तो थियो बाजे पहिला यो ठाउँ?
पहिले त बन्ने वन, आजकल पो सार भएको नभए पहिले त बन्ने वन।
वनै वन।
अहिले अब बाटो खुल्यो?
अब बाटो पिच हुँदै भयो, झन् सार हुँदै भयो।
हजुर।
बाटो पिच हुँदै भयो, झन् सार हुँदै भयो।
समय चाहिँ पहिले हेरेर अहिले सजिलो भयो कि कस्तो छ?
अझ सजिलो न, आज त गाडीमा सुत्दै, मोटरसाइकलमा सुत्दै, अचल त अचल राम्रो नै।
हजुर। अनि 30 वर्ष त तपाईँको लामा गुरु भएको भएछ, त्योभन्दा अगाडिको उमेरमा चाहिँ के गर्नुभयो हजुरले?
त्योबाट अगाडि त आफ्नो बाउ बाजे पनि लामै हो नि।
ए, बाउबाजे पनि लामै।
बाउ बाजे पनि लामै।
तपाईँ बाहिर पनि जानुभयो?
बाहिर विदेशमा गएन, इन्डिया त कहीँ पनि गएको छैन।
इन्डियातिर? नेपालमा चाहिँ कहाँ कहाँ जानुभयो?
काठमाडौँसम्म चाहिँ गयो, अरू ठाउँ गएन,
अन्त जानुभएको छैन।
अरू ठाउँ गएको छैन।
काठमाडौँ जाँदाखेरि कस्तो लाग्दो रहेछ त यो ठाउँ छोडेर?
काठमाडौँ त काठमाडौँ हो नि।
किन बाजे काठमाडौँ?
काठमाडौँको त सफा ठाउँ हो, हाम्रो यता चाहिँ फरक ठाउँ भनेको मात्रै नभए काठमाडौँ त जुत्ता बाहिर फुकेर राख्यो भित्र पस्नुपर्छ। यता त त्यस्तो चलन छैन। यता गाडीभित्र जुत्ता ओढ्यो, गाडीभित्र ड्याङ ड्याङ्गै जान्छ।
त्यस्तो सफा राख्न खोज्छन् है, तर बाटो चाहिँ फोहोर भयो भन्छन् काठमाडौँ
काठमाडौँ जस्तो सफा ठाउँ त अरू ठाउँ त देखिनँ,
है। हजुरको पढाइ लेखाइ कति भएको?
पढाइ लेखाइ छैन।
छैन?
त्यो लामा काम मात्रै नभए,
लामाको पढाइ चाहिँ गर्नुभयो?
लामा पढाइ चाहिँ नभए नेपालीको पढाइ छैन।
ए हजुर। कति समय पढ्नुपर्ने रहेछ लामा चाहिँ?
लामाको त 30-40 वर्ष पढे पनि सुधाउँदैन।
ए त्यस्तो छ है विद्या
भित्र ठुलो नै छ।
है। 30-40 वर्ष पढ्दासम्म पनि सकिँदैन त्यो। तपाईँले चाहिँ कतिसम्म पढ्नुभयो त, कति वर्ष?
आफ्नो जस्तै काम गर भन्दा पनि स्याङ्ने गरेर पढेको। अब मान्छे मरो परोको काम जस्तै गर भन्दा पनि स्याङ्ने गरेर पढेको।
आफूभन्दा ठुलो गुरुहरूले भनेको मान्दै गर्दै।
औतारीले भनेर औतारी हामीहरू ठुलो भन्छ।
हजुर।
हामी औतारी मुनि बिते लिएर अनि जम्मै काम गरेपछि गाउँघरको काम जम्मै थ्याङ्ने।
अवतारी विद्या पनि लिनुभयो
औतारीको बिचे लिएर पुनः पनि त्यस्तै त हुने।
है?
औतारीको बिचे लिएपछि फेरि गुम्बा बस्नुपर्छ।
ए हजुर।
गुम्बा नबस्ने बिचे लिएर मात्रै हुने।
ए
तिमीहरूको भने मास्टरले पास गरिदिएको जस्तै पढेर किला चढ्यो भने मास्टरले पास गरिदिएको जस्तो।
कुन गुरुसँग लिनुभएको त नि हजुरले अवतारी गुरु चाहिँ हजुरको?
अवतारी गुरु मध्ये सबसे ठुलो भन्नु अवतार ठुलो हो, ठुलो मुझे भन्छ। हाम्रो अवतार ठुलो मुनि बिचे नलिए के हुँदैन।
तपाईँको गाउँ कत्रो छ त नि यताको? अनि यताको हजुरको गाउँ चाहिँ कत्रो छ?
गाउँ त ठुलो छ नि।
ठुलै छ है?
हो।
कति घरधुरी छ?
घर त 40सम्म छ नि।
40 घरधुरी जस्तो छ?
हो।
ए हजुर। अनि हजुरको विवाह भएको कि नभएको?
अरे छोरा 4 गोटा, छोरी 3 गोटा, बुढी 1 गोटा गरेर काठमाडौँमा ग्राम तापेर बस्छ।
कतिजना छोराछोरी?
छोरा 4 गोटा, छोरी 3 गोटा,
सातजना?
7जनाको बाबु। अहिले आमा पनि काठमाडौँ छ।
ए हजुर, आमा पनि काठमाडौँ हो अहिले?
काठमाडौँ छोरीको छेउमा छ।
छोराहरू चाहिँ कता हुनुहुन्छ त?
छोरा उनीहरू कोरिया।
कोरिया? ए हजुर। कतिजना कोरिया?
कोरिया 2 गोटा छ छोरा, 2 गोटा।
ए अनि दुईजना?
पर 2 गोटा चाहिँ पर काठमाडौँमा लामा पढेर बस्छ।
ए हजुर, उहाँहरू दुईजना काठमाडौँ हुनुहुन्छ।
लामा 2 गोटा चाहिँ काठमाडौँ छ, 4 गोटा छोराकोमा 2 गोटा चाहिँ काठमाडौँ छ, 2 गोटा चाहिँ कोरिया छ।
कता बौद्धतिर हुनुहुन्छ कि कता हुनुहुन्छ काठमाडौँमा?
काठमाडौँ बौद्ध माथि छ गोकर्ण भनेकोमा।
गोकर्णमा?
छ त्यहाँ छ र बढेको घरहरू देख्दा त
ए, कति उमेर हुँदा हजुरको विवाह भएको
हामी 30 वर्षको उमेरमा लामा पढेर बस्यो बस्यो। अनि त्यहाँदेखि म चाहिँ पढेर बसेर मात्रै भएन, अनि आइमाईहरूले त्यसै बस्नु भएन,
अनि बिहे गरियो?
अनि बिहा गरेन।
अनि हजुरको श्रीमती आमा चाहिँ चिनजान थियो पहिला तपाईँको?
किन जान छैन छैन मागेर।
थिएन? मागेर हो? कसले मागिदियो त?
अनि हामीहरू गाउँघरको मान्छेले त
ए, गाउँघरकै मान्छेहरूले, तपाईँको बुवाहरूले।
गाउँघरको
अनि हजुरलाई काठमाडौँ जान मन लाग्दैन उता बस्न?
काठमाडौँ त फेरि आफ्नाको पनि घर छ, आफ्नाको पनि गुम्बा छ।
यहाँ पनि आउनु पर्यो।
अनि यहाँ घाट पनि रुङ्नु पर्यो। हाम्रो चाहिँ बाटोमा त्यहाँ बाटोमा यसो दादा लगाएको ठुलो घर छ त्यो हो।
ए हजुर।
यसो बाटोमा चाहिँ यस्तो दादा लगाएको छ। मुनि दुईवटा होटल छ, त्यो पनि मेरो हो। अनि उँभोतिर आफै बस्छ, तल मुनितिर मान्छेले किरायमा दिएर बस्छ।
हिँडडुल गर्न सक्नुहुन्छ? अनि अब यहाँ एक्लै बस्नुहुन्छ कि कस्तो छ?
अनि त्यता भात पकाएर खाने त त्यता कुल्ली छैन। अनि आफूले यताउता डुल्यो
पकाएर कसले दिन्छ त?
पकाएर त्यहाँ हामीहरू त्यही होटलवालाले पकाएर दिन्छ।
होटलवालाले? ए, होटलमा खाने हजुरले?
अनि त्यही आफूले राखेको मान्छेले
ए हजुर, तपाईँले राख्नु भएको होटल पनि आफ्नै हो?
आफूले आफूले हो।
ए, त्यो घर नै होटल भएको घर? ए
बाटोको लाइनमा दुईवटा घर छ, त्यही पनि मेरो हो। अनि त्यो माथिको ताला ठुलो चाहिँ ए दादा गाडेको छ। त्यो चाहिँ आफै अहिले त्यो भित्र बस्छ, त्यो भित्र अनि गुम्बै छैन। हामी लामा घरपछि गुम्बा छैन भने हुँदैन।
लामा विद्या पढेपछि त्यस्तो शक्ति पनि आउँदो रहेछ बाजे?
अनि सक्दा अनि आफूले नगरे
आउँछ?
अनि त आफ्नोको पनि खेती ठुलो छैन।
के के गर्न सक्छ लामा विद्या चाहिँ पाए पछाडि?
लामा विद्या पाएपछि अनि आफूले जस्तै काम गर्दा पनि सक्ने।
सक्ने?
औ त्यो लामाले हाँक दिएपछि
त्यस्तो हुन्छ है? के के भन्छन् त्यस्तो?
अनि के अनि
मन्त्र सन्त्र के भन्छ?
मन्त्र सन्त्र त अनि फेरि त्यसको पनि तालिम पो चाहिन्छ।
अलिअलि भन्न मिल्छ?
अलिअलि त मिल्नु चाहिँ मिल्छ। अब
हजुरहरू पहिला यो ठाउँमा बाटो नहुँदाखेरि चाहिँ हिँडडुल गरेर कहाँ कहाँ पुग्नुहुन्थ्यो?
उहिले सत्ययुग पहिला युगमा भएको बाटो अनि यो हामीको माथिको चोङ गुम्बा भन्छ, उहिले सत्ययुगको बाटो यो।
सतयुगदेखिको बाटो।
सत्ययुगदेखिको बाटो, अहिलेको बाटो होइन। अहिले नयाँ बनेको त यता उँभो वनतिर जाने तिनीहरू मात्रै हाम्रो सत्ययुगको मूल बाटो यो हो।
अब पहिला बाटो भयो नि गाडी त आउँथेन होला।
उहिले त गरिब बनेको त देख्दा पनि छैन।
त्यही त,
उहिले त
खुट्टाले कहाँ कहाँ पुग्नुहुन्थ्यो तपाईँ?
खुट्टाले नभए फेरि यस्तो जुत्ता पनि हामीले देखेको छैन,
यस्तो जुत्ता पनि देखिएको थिएन है, अहिले पछि पछि लाउँदै आइयो।
देखेको छैन। उहिले हाम्रो पालामा त छालाले सिलेको,
हजुर,
टिबिटेनले सिलेको पो उठ्छ छालाको।
तिब्बतनहरू पनि छन् यतातिर?
एक दुई घर छ
कहाँतिर छन्?
यता फप्लोतिर।
फाप्लुमा? ए हजुर।
अहिले छ र दुईवटा सीता पहिला बनेको ठुलो गुम्बा छ, त्यसमा छ।
सीता पाइला कहाँनिर?
सीता पहिला गुम्बै भित्र बस्छ
काठमाडौँको?
काठमाडौँको।
ए, यहाँतिर चाहिँ
यहाँतिर त दुईवटा छोरा छ, पर लामा ठुलो बित्ती लिएर ऊ आकाश पनि उयो 15-16 वर्षको उमेरमा लामा बित्यो, 16 वर्षको उमेरमा ठुलो रिम्पोछे मुनि राखेर अनि अहिले परको गुम्बा चाहिँ उसको हकमा छ, हाम्रै छोराको हकमा आकाश हो।
ए हजुर। तिब्बत पनि जोडिन्छ यताबाट?
टिबेट चाहिँ पहिले सत्य युगमा त हाम्रो बाजेहरूको पालामा त बित्यो त टिबेटमा नभए यता उता लामा छैन,
पहिला त्यसरी लामा विद्या लिन नि तिब्बत जानुपर्ने।
टिबेट जानुपर्छ।
कताबाट जान्छन् तिब्बत अनि?
अनि टिबेट जाँदा यतै जान्छ,
कुन ठाउँबाट?
यतै हिमाल काटेर हामीहरू नाङबिला भन्छ। अनि यो नाम्चेको बाटो, नाम्चेको बाटोबाट जान्छ।
नाम्चेको बाटो। तपाईँ त जानु भएन?
हामीले त्यति पुग्यो नाम्चेसम्म त काममा गयो, नाम्चेसम्म त काममा गयो।
हजुर।
अनि त्यहाँदेखि उम्बाट टिबेटमा त गएको छैन,
सगरमाथातिर चाहिँ जानुभयो तपाईँको जिल्लामा त?
सगरमाथामा पनि गएन।
विश्वकै सर्वोच्च शिखर
त्यता त अनि ट्रेकिङमा गएको भए पो जानु, त्यता त आफूहरू नाम्चेमा त यस्तो
बेस क्याम्पसम्म त पुग्नुभयो होला,
बिस्किम पनि गएन, गएन।
जानु भएन?
बिस्किम त फेरि बिस्किम जानु बारी बोकेर जानुपर्छ, त्यो बारी बोकेर बोकेर जान्छ।
12 बजे? ए भारी बोकेर?
त्यसै पढेको नेपाली पढेको बाबु त्यहाँ यसो उ गरेर जानु, अनि बारी बोकेर जान्छ। अनि जाडोले कहाँ जान्छ सक्छ, बिस्किम सक्दैन।
सक्दैन है। शेर्पाहरू त चढ्छन् खुबै हिमाल,
अनि हिमाल चढ्न अब उनीहरूको त आफ्नो हातले जाँदैछन्, त्यही गाउँको मान्छे चढ्दैछन्, अरू यतातिरको चढ्दैन उम्रको मान्छेले।
विदेशी पनि आउँछन् होला नि तपाईँको ठाउँतिर
यता विदेशी त गएको गएको आएको आएको छन्, विदेशी त उहिलेदेखि आउने जाने छन्, विदेशीसित चाहिँ हामी लागेन।
है? लागिएन है।
त्यो बारी बोकेर जानेहरू चाहिँ
अब बाजेलाई अब बाहिर अन्त घुम्न मन लागेको ठाउँहरू त्यस्तो छ?
अरू ठाउँ घुम्नु लाग्यो मुनि छैन।
अब के यतै यतै बस्ने भन्ने छ?
अब यतै, अब उमेर त गइसक्यो, यतै बस्ने, आफ्नै घरमा बस्ने
चुनाव आउन लागि बाजे थाहा पाउनु भएको छ?
हो। त्यसो भने त समाचार त सुनेको हो।
समाचार सुन्नुभयो होला नि, कस्तो लाग्छ चुनाव आउँदाखेरि?
किन आउँदा अनि के खोइ हामीहरू पो खाता देऊ पर्नु भएन,
हजुर,
हामीहरू पो त्यो चुनाव आउने मान्छेलाई पैसा देऊ पर्नु भएन, के भएन। अनि त्यो एउटा भोट लगाइदिने मात्रै होइन।
एउटा भोट दिने काम हो है। अब मलाई पैसा चाहियो भन्दा दिँदैन।
आफ्नो पैसा देऊ भनेर आफ्नो पनि लाग्छ, तिनीहरूले पनि दिँदै दिँदैन।
हुन्छ बाजे, हजुरले कुराकानी गरिदिनु भयो, हजुरलाई धन्यवाद।
जो नमस्ते।
नमस्कार।